ओके, आज हामी चाहिँ यो वर्किङ विथ चार्ट्स चाहिँ पढ्दैछौँ हैन। तपाईसँग चाहिँ कुनै डाटाहरू छ, त्यसलाई चाहिँ चार्टमा प्रेजेन्ट गर्नु पर्यो भने चाहिँ कसरी गर्ने, अब यसमा चाहिँ सिक्छौँ है।
हजुर।
मसँग चाहिँ अब अलरेडी यहाँ डाटा छ, रिजन वाइज चाहिँ यो सेल्सहरू चाहिँ राखिरहेको छ है। यो चाहिँ Q2 sales हुनुपर्ने, सो Q2 sales मैले राखेँ हैन। मसँग अरू पनि डाटा सोर्सहरू छ, सो अरू डाटा सोर्सहरूलाई मैले यहाँ तल राखिरहेको छु र यिनीहरूको यो चार्टहरू पनि बनिसकेको छ है। अब चार्ट बनाउनुको लागि चाहिँ सुरुमा हामीलाई डाटा चाहियो। अब डाटा मैले यहाँ अलरेडी राखिरहेको छु है। भनेपछि यो जुन तपाईँको डाटा छ, यो डाटालाई चाहिँ यसरी सेलेक्ट गर्नुपर्ने हुन्छ है। सेलेक्ट गर्ने बित्तिकै यहाँ तपाईँको क्विक एनालाइसिस टुल भन्ने आउँछ कि है। सो यो क्विक एनालाइसिस टुललाई क्लिक गरेर, यसरी क्लिक गरेर यहाँ चाहिँ तपाईँले फर्म्याटिङ चार्ट्स, टोटल, टेबल, स्प्रिङ्कल्स भनेको छ है। अब हामीलाई चार्ट चाहिने हो हैन, फर्म्याटिङ चाहिने हो भने चाहिँ फर्म्याटिङमा गएर गर्ने, तर अहिले चाहिँ हामी चार्टको गर्दैछौँ, त्यही भएर यो चार्टमा जाने है। अब चार्टमा यो क्लिक गर्ने बित्तिकै यहाँ देखाउँछ कि कस्तो खालको चाहिँ चार्ट चाहिँ तपाईँले बनाउनु पर्ने हो, यहाँ देखाउँछ। सो मोस्ट तपाईँको डाटाको लागि मोस्ट एप्रोप्रिएट हुने चार्ट चाहिँ यहाँ चाहिँ उसले सुरुमै फर्स्टमै उसले चाहिँ सजेस्ट गर्छ है। अब मैले चाहिँ यसलाई क्लस्टरमा राखेँ।
हजुर।
अब यो क्लस्टरमा राख्ने बित्तिकै यहाँ चार्ट बन्यो है।
कसो गर्नुभयो सर?
यो त क्लिक मात्र गरे पुग्छ। म फेरि एकचोटि रिपिट गर्छु है।
हजुर।
यो फेरि एकचोटि गर्छु कि यसरी तपाईँको यो डाटालाई चाहिँ सेलेक्ट गरिदिने है। डाटालाई सेलेक्ट गरिसकेपछि
टेबल 1 भनेर छोड्नु पर्यो है।
हजुर, यो टेबल 1 त कामै छैन किनभने हाम्रो टपिक माथि नै छ अनि डाटा चाहिँ यहाँ छ है, तल छ। सो टेबल 1 सेलेक्ट गरिराख्नु पर्दैन। सो यो सेलेक्ट गरिसकेपछि यो तपाईँको क्विक एनालाइसिस टुल आउँछ, यहाँ चाहिँ यसरी क्लिक गरिदिने है। क्लिक गर्ने बित्तिकै यहाँ डिफ्रेन्ट फर्मेटिङहरू आउँछ। सो हामीलाई चाहिँ चार्ट चाहिने हो यसमा, सो चार्टमा गएर क्लिक गरिदिने अनि तपाईँको मोस्ट एप्रोप्रिएट जुन तपाईँको डाटा छ त्यसलाई चाहिँ धेरैभन्दा धेरै राम्रो देखाउने अप्सनहरू चाहिँ सुरुमै देखाइदिन्छ कि उसले। सो यो क्लस्टर भयो, मैले यसलाई क्लस्टरलाई क्लिक मात्र गरेँ, यो चार्ट अटोमेटिकली बन्यो।
ए हजुर।
अब यो चार्ट बनिसकेपछि हाम्रो चाहिँ यसलाई चाहिँ यसरी जुन इमेजहरू छ नि हाम्रो, सो इमेज जस्तै यसलाई ठुलो र सानो पनि गर्न मिल्छ है, ड्र्याग गर्न मिल्छ, यो कर्नरबाट यसरी ड्र्याग गर्न मिल्छ है। अब यो चार्ट त हाम्रो बन्यो हैन। अब यो चार्टमा चाहिँ डिफ्रेन्ट एलिमेन्टहरू हुन्छ है, त्यो एलिमेन्टहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ, यहाँ चाहिँ चेन्जहरू गर्न सक्छौँ है। यहाँ जुन चार्टको कलरहरू छ, then यहाँ तपाईँको टाइटलहरू छ, यो चार्ट टाइटलहरू छ, यसलाई चाहिँ डबल क्लिक गरेर अब तपाईँको यो रिजन वाइज सेल्स भनेको यसरी राख्न सक्नुहुन्छ। अनि अर्को यो जुन चार्टमा चाहिँ तपाईँको कलरहरू आइरहेको छ यसलाई पनि चेन्ज गर्न सक्नुहुन्छ हैन। अब यो चार्टमा चाहिँ के भइरहेको छ, नर्थ साउथ इस्ट वेस्ट भनेर देखाइरहेको छ। यो ब्लूले चाहिँ तपाईँको Q1 सेल्सलाई इन्डिकेट गर्छ अनि then तपाईँको यो ओरेन्जले चाहिँ Q2 सेल्सलाई चाहिँ इन्डिकेट गर्छ है। अब यहाँ त एक्चुअलमा चाहिँ कति एक्ज्याक्ट चाहिँ नम्बर कति छ भनेर चाहिँ नर्थमा चाहिँ कति नम्बर सेल्स छ अनि तपाईँको Q1 मा कति सेल्स छ, Q2 मा कति सेल्स छ त्यो चाहिँ देखिरहेको छैन है। अब यसमा पनि नम्बरहरू पनि तपाईँले राख्नु छ भने चाहिँ तपाईँले यो हाम्रो अर्को एउटा हुन्छ है चार्ट एलिमेन्ट भन्ने, चार्टको राइट साइडमा चाहिँ प्लस आइरहेको हुन्छ। सो यहाँ गएर तपाईँले क्लिक गर्नुभयो भने डिफ्रेन्ट एलिमेन्टहरू पाउनुहुन्छ है, डिफ्रेन्ट फिचर्सहरू पाउनुहुन्छ। अब यसमा चाहिँ तपाईँलाई यो एक्सेस भनेको छ, एक्सेसहरू राखिरहेको छ है। अब एक्सेसहरूलाई चाहिँ तपाईँले primary and horizontal, primary horizontal र प्राइमरी भर्टिकल भनेको छ है, यो दुईटै राखिरहेको छ। अनि अर्को चाहिँ एक्सेस टाइटल भनेको छ है, एक्सेस त राखिरहेको छ यो राइट साइड र लेफ्ट साइड र तपाईँको बटममा यो एक्सेस भयो हैन। नर्मली एक्स एक्सिस र वाइ एक्सिस भन्छौँ हामी चाहिँ।
सो एक्सेसको टाइटलहरू पनि राख्नु पर्यो भने यहाँ एक्सेस टाइटलमा क्लिक गरिदिने है। सो एक्सेस टाइटल यहाँ अपियर भयो। अब यो तपाईको अब जुन यो 1 देखि 80 सम्मको नम्बरमा चाहिँ इन्डिकेट गरिरहेको छ नि हैन, यो भनेको के हो भनेर अब तपाईले यहाँ राख्नु पर्यो भने चाहिँ एक्सेस टाइटल राखिदिने। जस्तै यो नम्बर अफ क्वान्टिटी भनेर चाहिँ मैले राखेँ हैन। अब सेल्स भएको क्वान्टिटी मैले राखेँ यहाँ। अब यो एक्सेस टाइटलमा तल हाम्रो अर्कोमा
त्यसलाई मात्र सिलेक्सन गर्यो भने त्यहाँ लेख्न मिल्दो रहेछ।
हजुर, सेलेक्ट गरेर त्यहाँ भएकोलाई चाहिँ सुरुमा डिलिट गर्नु पर्यो, अरू सेलेक्ट गरेर डिलिट गरिदिनु। अब यो चाहिँ तपाईँको रिजन भयो। यसरी एक्सेसको टाइटलहरू पनि राख्न मिल्छ। अब अरू पनि एलिमेन्टहरू छ, जस्तै अब तपाईलाई चाहिँ यहाँ नम्बरहरू देखाउनु पर्यो है। सो यो चाहिँ अब 60 र 70 को बिचमा छ। यो चाहिँ अब तपाईँको वेस्टको Q2 sales चाहिँ 60 र 70 को बिचमा छ, तर कति छ एक्ज्याक्ट थाहा छैन नि त हैन। सो यसमा चाहिँ नम्बरहरू राख्यो भने चाहिँ सजिलो हुन्छ नि तपाईले प्रेजेन्ट गर्नको लागि भने चाहिँ तपाईले त्यो पनि गर्न सक्नुहुन्छ। यहाँ डाटा लेभल भन्ने हुन्छ है। सो डाटा लेभललाई यसरी क्लिक गर्ने बित्तिकै यहाँ तपाईको नम्बर पनि सो गर्छ। अब यो डाटा लेभल त राख्नुभयो, कुन साइडमा राख्ने यहाँ पनि तपाईले अरू अप्सनहरू पनि पाउन सक्नुहुन्छ है। Center, inside in, inside base, outside, data call out है। सो नर्मली म चाहिँ यो इनसाइड इनमा राख्छु। यसरी तपाईको डाटा लेभल पनि राख्न सक्नुहुन्छ। अर्को यो डाटा टेबल भनेको छ। यसमा चाहिँ डाटा टेबल भनेको चाहिँ यो अब तपाईको जुन यो डाटाहरू छ यसलाई चाहिँ यही चार्टमै टेबलमा पनि तपाईले देखाउन सक्नुहुन्छ। टेबलमै यो चार्टमै टेबल पनि राख्न चाहनुहुन्छ भने डाटा टेबल गरिदिने, तपाईको डाटाको टेबल पनि यही चार्टमै देखिन्छ। अब चाहिएन भने यसरी क्लिक गरिदिने।
हजुर।
नर्मली अब डाटा टेबल चाहिँ राखिँदैन चार्टमा हैन, राख्नु पर्यो भने चाहिँ अप्सन छ। अब यो इरर बार चाहिँ यसले चाहिँ खास के काम गर्छ थाहा छैन है मलाई, तर यो हाम्रो इरर बार चाहिँ यसरी देखाउँछ।
हजुर।
मैले युज चाहिँ गरेको छैन यो कहिले पनि। अनि अर्को यो ग्रिड लाइन भन्ने छ।
ए हजुर।
ग्रिड लाइन भनेको जुन यो ब्याकग्राउन्डमा यो लाइनिङ आइरहेको छ नि 70 80 को यो लाइनहरू, त्यो लाइनिङ चाहिँ राख्ने कि नराख्ने भनेर यो अप्सन हो।
हजुर।
सो यसलाई टिक गर्नुभयो भने यो ग्रिड लाइन देखिँदैन है। अब ग्रिड लाइन चाहिन्छ भने कस्तो खालको ग्रिड लाइन चाहिन्छ, यो सबै अप्सनहरू छ।
हजुर।
Primary major horizontal, primary major vertical यसरी आउँछ है। सो जुन ग्राफको तपाईको फर्म्याट हुन्छ नि, त्यो ग्राफको फर्म्याटमा चाहिँ यसले देखाउँछ।
हजुर।
अब यो चाहिएन भने यसरी अनटिक गरिदिने, यो कुनै पनि सो हुँदैन।
हजुर।
अब अर्को यो लेजेन्ड भनेको छ। लेजेन्ड भनेको चाहिँ अब यो जुन ब्लूले चाहिँ के इन्डिकेट गर्छ अनि यो ओरेन्जले चाहिँ के इन्डिकेट गर्छ त्यसलाई चाहिँ देखाउनको लागि हो, जुन चाहिँ यो तल हाम्रो लेजेन्डमा अलरेडी क्लिक छ है। Q1 चाहिँ तपाईको ब्लू कलरको भयो, then Q2 sales चाहिँ ओरेन्ज कलरको सेल्स भयो। अब मलाई चाहिँ यो लेजेन्ड राख्नु छैन भने यसरी अनटिक गरिदिने, राख्नु छ भने टिक गरिदिने। अब यसलाई चाहिँ कुन साइडमा राख्नु छ यो अप्सनहरू देख्न सक्नुहुन्छ। टप, राइट, लेफ्ट, बटम कहाँ राख्नु छ त्यो चाहिँ तपाईँले आफूलाई चाहिँ कसरी सजिलो हुन्छ जस्तो लाग्छ त्यसरी नै राख्न सक्नुहुन्छ। यहाँ मैले यसलाई पनि राखेँ है। अब ट्रेन्ड लाइन भनेको छ जुन यो सेल्स तपाईँको भइरहेको छ यसको ट्रेन्ड कस्तो छ त्यो देखाउनु पर्यो भने चाहिँ तपाईँको अब यो हामीसँग चाहिँ दुईटा अप्सन छ है, Q1 सेल्सको र Q2 सेल्सको। अब सपोज मलाई चाहिँ Q2 सेल्सको चाहिँ ट्रेन्ड कस्तो भइरहेको छ त्यो हेर्नु पर्यो भने ओके गरिदिने, यहाँ ट्रेन्ड लाइन उसले खिचिदिन्छ कि। ट्रेन्ड लाइन भनेको चाहिँ नर्मली एभरेजमा चाहिँ कति गइरहेको छ भनेर चाहिँ देखाइदिन्छ। अब यहाँ भएको एलिमेन्टहरूलाई यसरी तपाईँले चेन्ज गर्न मिल्छ है। यो चाहिँ तपाईँको चार्टको एलिमेन्टहरू भयो।
कलर चेन्ज गरी भन्दै हुनुहुन्छ है?
हजुर,
कलर चेन्ज गरी भन्दै हुनुहुन्छ नि।
त्यो पनि छ। अब यसमा चाहिँ तपाईँको यहाँ चार्टको डिफ्रेन्ट डिजाइनहरू पनि गर्न मिल्छ है, फर्मेटहरू चेन्ज गर्न मिल्छ। यहाँ चाहिँ तपाईँले चार्टको डिफ्रेन्ट यो एलिमेन्टहरूमा गएर चाहिँ चार्ट स्टाइलहरू चाहिँ चेन्ज गर्न सक्नुहुन्छ।
यसरी तपाईको यो चार्ट चाहिँ के भयो त, चेन्ज भयो है। यो देख्नु भयो है, चार्ट स्टाइलमा गएर चाहिँ हामीले चेन्ज गर्न मिल्छ।
हजुर।
अब यसमा चाहिँ कलर चेन्ज गर्नु छ भने यहाँ दिएको अप्सन वाइज चाहिँ तपाईले चेन्ज गर्न सक्नुहुन्छ। अहिले हाम्रो के आइरहेको छ त, ब्लू र तपाईको ओरेन्ज आइरहेको छ। सपोज मलाई चाहिँ ग्रिन र ब्लू चाहिन्छ भने यसरी तपाईले ग्रिन र ब्लू चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। यो बुझ्नुभयो?
हजुर, बुझ्दैछु।
अब यहाँ चार्टको कलर यसरी चाहिँ चेन्ज गर्न सक्नुहुन्छ तपाईले है।
ए हजुर।
अब चार्ट स्टाइल त यहीँबाट भइहाल्यो, कस्तो खालको चार्ट चाहिन्छ त्यही अनुसारको चार्ट स्टाइल चाहिँ यसरी पिक गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ हाम्रो चार्टमा के भइरहेको छ त भन्दाखेरि सबै डाटाहरू चाहिँ देखिरहेको छ है। सपोज मलाई यो चार्टमा चाहिँ Q1 sales मात्रै देखाउनु छ, अरू Q2 sales मात्रै देखाउनु छ भने त्यसलाई चाहिँ हामी यो फिल्टरहरू पनि गर्न सक्छौँ।
हजुर। हजुर।
यसरी चाहिँ फिल्टर अप्सनमा गएर यहाँ चाहिँ तपाईको Q1 sales र Q2 सेल्समा सबै टिक भइरहेको छ। मलाई चाहिँ Q2 sales मात्रै देखाउनु छ भने Q2 sales गरिदिने, अप्लाई गरिदिने। यहाँ तपाईको Q2 sales मात्रै यसरी आउँछ है। सो चार्टमा पनि तपाईले फिल्टरहरू लगाउन सक्नुहुन्छ। अब सबै देखाउनु छ भने Q1 sales पनि क्लिक गरिदिने, अप्लाई गरिदिने, Q1 र Q2 sales दुईटै देखिन्छ। यो बुझ्नुभयो
हजुर, बुझ्दैछु भाइ।
कि? अब अर्को चार्टतिर लागौँ है। हामीसँग चाहिँ अर्को यो डाटा छ, यसलाई चाहिँ सुरुमा म डिलिट गरिदिन्छु। अब यहाँ के छ त, कुनै पनि एउटा ठाउँमा चाहिँ मेल र फिमेल कति कति पर्सेन्टमा छ भनेर चाहिँ देखाइरहेको छ हैन। सपोज कुनै क्लासमा भनौँ हैन, मेलको पर्सेन्टेज कति छ र फिमेलको पर्सेन्टेज कति छ भनेर चाहिँ यहाँ देखाइरहेको छ चार्टमा, टेबलमा भनौँ है। सो यो टेबलमा चाहिँ यो क्लिक गर्ने बित्तिकै यहाँ क्विक एनालाइसिस अप्सन आउँछ है। क्विक एनालाइसिस टुलमा चाहिँ हामीले चार्टमा जानु पर्यो। चार्टमा चाहिँ अब हेर्नु त अघि हाम्रो क्लस्टर देखाइरहेको थियो नि है, धेरै एलिमेन्ट भएको बेला। सो यहाँ चाहिँ हाम्रो थोरै मात्र एलिमेन्ट छ है, भनेपछि यसको लागि चाहिँ पाई चार्ट सुरुमै देखाइरहेको छ। भनेपछि तपाईको डाटा कस्तो छ त्यो अनुसार चाहिँ चार्टहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, त्यही अनुसार चाहिँ उसले चार्टलाई चाहिँ सजेस्ट गरिरहेको हुन्छ है। हामीसँग थोरै मात्र एलिमेन्टहरू छ भने चाहिँ नर्मली चाहिँ एक्सेलले चाहिँ के गर्छ त भन्दाखेरि पाई चार्ट सजेस्ट गर्छ।
हजुर।
पाई चार्टमा चाहिँ राम्रोसँग देखिन्छ भने राम्रो, I mean presentation गर्न चाहिँ राम्रो देखिन्छ भनेर चाहिँ उसले पाई चार्ट सजेस्ट गर्छ है। सपोज अब मैले यसलाई चाहिँ पाई चार्ट नगर्ने, यसलाई चाहिँ डिलिट गरिदिएँ। अब यसलाई चाहिँ सेलेक्ट गरेर म चाहिँ के गर्छु त भन्दाखेरि क्लस्टरमै जान्छु है। सो क्लस्टरमा त्यति राम्रो देखिएन नि त हैन, थोरै मात्र एलिमेन्ट छ भनेपछि यसलाई चाहिँ पाई चार्टमा देखाउँदाखेरि राम्रो हुन्छ नि त हैन, त्यही भएर एक्सेलले चाहिँ पाई चार्ट नै सजेस्ट गरेको भयो। अब म यसलाई फेरि डिलिट गर्छु, सेलेक्ट, फेरि यो टेबललाई चाहिँ सेलेक्ट गरेर म यहाँ चार्टमा गएर पाई चार्टमा क्लिक गर्छु है। अब पाई चार्टमा चाहिँ जति हाम्रो क्लस्टरमा एलिमेन्टहरू थियो नि है, त्यति धेरै एलिमेन्ट हुँदैन, किनभने यहाँ चेन्ज गर्ने त्यति धेरै कुराहरू हुँदैन है।
हजुर।
चार्ट टाइटल छ, यो टाइटल अटोमेटिकली आइहाल्छ।
हजुर।
Then अब चेन्ज गर्नु छ भने चेन्ज गर्ने भयो। अनि यहाँ डाटा लेबल भनेको छ है। डाटा लेबल अब कुन साइडमा तपाईँले राख्नु छ, यसरी तपाईँले डाटा लेबललाई चाहिँ यसरी क्लिक गरेर यहाँ इनसाइड इन, आउटसाइड इन भनेर राखेको छ। आउटसाइड इन राख्छु म यसलाई। अब लेजेन्ड आइरहेको छ, लेजेन्डमा चाहिँ जुन ब्लू इन्डिकेट गरेको छ यो चाहिँ मेल हो, अनि जुन ओरेन्ज इन्डिकेट गरेको छ यो चाहिँ फिमेल हो। अब यसमा पनि कलर हामीलाई कस्तो खालको चाहिन्छ त्यही अनुसार हामीले चेन्ज गर्न सक्छौँ है। ओके, अब यसमा पनि चार्टको स्टाइलहरू डिफ्रेन्ट डिफ्रेन्ट छ, तपाईलाई चार्ट स्टाइलहरू यसरी पिक गर्न सक्नुहुन्छ। ओके, मैले यो चार्ट स्टाइल पनि पिक गरेँ है।
हजुर।
अब यसमा पनि तपाईले फिल्टर त गर्न सक्नुहुन्छ, किनभने दुईटा मात्र एलिमेन्ट छ, अब फिल्टर गर्यो भने त एउटा मात्र देखिन्छ हैन, त्यही भएर यसमा फिल्टरको अप्सन त्यति राम्रो हुँदैन। सो हामी यति नै गर्छौँ है। यसमा यो जुन तपाईको पाई चार्ट छ, पाई चार्टमा चाहिँ खासै त्यति धेरै एलिमेन्ट हुँदैन। अब अर्को एउटा हामीसँग डाटा छ, यो डाटालाई चाहिँ सुरुमा यहाँ भएको चार्टलाई चाहिँ म यसरी अनक्लिक गरिदिन्छु, डिलिट गरिसकेँ मैले। अब एभ्री इयरको कुनै पनि एउटा अर्गनाइजेसनको चाहिँ एभ्री इयरको चाहिँ प्रफिट छ है, इयर देखाइरहेको छ र प्रफिट देखाइरहेको छ। अब यसमा एकचोटि हेरौँ है कस्तो खालको चार्ट देखाउँछ। सो चार्टमा गएँ, अब यहाँ लाइन चार्ट देखाइसक्यो है सुरुमा। अब तपाईको यस्तो खालको डाटा छ है, जुन चाहिँ कन्टिन्युस एउटा तपाईको जुन तपाईको कोलुम छ एउटामा चाहिँ कन्टिन्युस कुनै पनि नम्बर फ्लो छ भने उसले चाहिँ कस्तो देखाउँछ त, के रिफर गर्छ त भन्दाखेरि लाइन चार्ट चाहिँ उसले रिफर गर्छ है। सो लाइन चार्टबाट चाहिँ मोर बेटर वेबाट चाहिँ देखाउन सकिन्छ भनेर चाहिँ उसले लाइन चार्ट चाहिँ हामीलाई रिफर गरेको भयो। अब एभ्री इयर चाहिँ तपाईको तल राखिरहेको छ र प्रफिट चाहिँ यो माथिको तपाईको 0 देखि 25,000 सम्मको चाहिँ एक्सेसमा चाहिँ राखिरहेको छ। अब एक्सेसको टाइटलहरू यहाँ राख्नु छ भने तपाईले यसरी चार्ट एलिमेन्टमा गएर एक्सेस टाइटल पनि राख्न सक्नुहुन्छ। यसलाई चाहिँ म डबल क्लिक गरिदिन्छु। प्रफिट इन थाउजन्ड, मैले चाहिँ यसलाई थाउजन्डमा राखेँ। अब यो भनेको के भयो त, हाम्रो इयर भयो नि है। यसरी एलिमेन्टलाई मैले चेन्ज गरेँ। यसमा पनि तपाईले क्लिक गर्नुभयो भने यहाँ पनि तपाईको डिफरेन्ट स्टाइलहरू यहाँ आउँछ। अब यसमा त कलरको त्यति धेरै खासै चेन्ज नै देखिँदैन कि कलरमा, किनभने एउटा मात्रै तपाईको लाइन छ, एउटा मात्र लाइनमा त खासै चेन्ज देखिँदैन। अब यसमा तपाईको यसरी तपाईले चार्ट स्टाइलहरू चेन्ज गर्नुभयो भने यो लाइन चाहिँ यसरी चेन्ज हुँदै जान्छ है कलर चाहिँ। अब यहाँ हाम्रो चार्टमा चाहिँ के देखिरहेको छ त, डाटा लेबल देखिरहेको छ है। डाटा लेबल तपाईलाई राख्नु छैन भने यसरी डाटा लेबललाई अनटिक गर्दा नि हुन्छ है, राख्नु छ भने फेरि तपाईले टिक गर्दा हुन्छ। जसरी हामीले माथि क्लस्टरमा गर्यो त्यसरी नै यसमा पनि चेन्जेसहरू चाहिँ गर्न सक्छौँ। अब मलाई चाहिँ यो हाम्रो लाइन चार्टमा आइरहेको छ नि है, लाइन चार्टमा आइरहेको छ। अब यसलाई चाहिँ मलाई चेन्ज गर्नु पर्यो, स्विच गर्नु पर्यो है। मलाई चाहिँ क्लस्टरमा चाहिँ स्विच गर्नु पर्यो भने चाहिँ यहाँ तपाईको चेन्ज चार्ट टाइप भनेको छ है। सो चेन्ज चार्ट टाइपमा गएर तपाईलाई कस्तो खालको चाहिन्छ त्यही अनुसार यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। क्लस्टर भनेको चाहिँ यहाँ कोलुम वाइज है। सो कोलुम वाइज यो भयो, ओके गरिदिने। यो हाम्रो कोलुम वाइज आयो, जुन चाहिँ क्लस्टर वाइज चाहिँ तपाईको डाटा चाहिँ देखाइरहेको भयो। अब चेन्ज गर्नु छ भने यसरी तपाईले यहीँबाट चेन्ज चार्ट टाइप गरिदिने। फेरि अब मलाई यसमा चाहिँ एरियामा देखाउनु छ, एरिया मैले सेलेक्ट गरेँ है, सो ओके गरिदिएँ। सो यो प्रफिटको एरियाहरू चाहिँ देखाइरहेको भयो, जुन चाहिँ यो एरिया वाइज चाहिँ चार्ट आएको भयो। सो कुनै पनि चार्ट छ भने तपाईले यसरी नै यहाँ चेन्ज चार्ट टाइपमा गएर चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। सो ओके गरिदिएँ। यो चार्टको कसरी युज गर्ने अनि हामीले चाहिँ कुन अप्सनहरू सेलेक्ट गर्ने भनेर तपाईले बुझ्नुभयो। अब
हजुर, बुझ्दैछु।
एकचोटि अब तपाईले यो डाटाहरू चाहिँ के गर्नु त भन्दाखेरि तपाईले आफैले बनाउनु हैन, अनि त्यो डाटालाई सेलेक्ट गरेर चार्ट बनाउने ट्राई गर्नु ल।